सब्स्क्राइब गर्नुस् इन्जिनियरिङ ट्युटोरियल च्यानललाई अनि प्रेस गर्नुस् बेल आइकनलाई अनि पाउनुहोस् नयाँ भिडियोको जानकारी सबभन्दा अगाडि।
Hello guys, this is Harishwar Pandit. Welcome to Engineering Tutorial, the changing the way of learning. आज म तपाईहरुको माझमा भेरी नै इन्ट्रेस्टिङ भिडियो लिएर आएको छु एप्लाइड मेकानिक्सको सिरिजमा। यो भिडियो अति नै तपाईहरुको लागि महत्त्वपूर्ण हुनेछ। भनेको एप्लाइड मेकानिक्सको सिरिजमा म फर्स्ट एन्ड सिक्स 10 च्याप्टरको समग्र रूपमा गएर प्रिभियस एन्ड प्रोबेबल क्वेसनहरू छ नि, त्यसको मैले सोल्युसन लिएर आएको छु। त्यही भएर तपाईँ कपी कलम हातमा लिनुहोस्, म सँगसँगै गर्दै जानुहोस् अनि कन्सेप्टली पढ्दै जानुहोस्, हैन? त ल हेरौँ हाम्रो फर्स्ट क्वेसन के रहेको छ। त तपाईँको स्क्रिनमा फर्स्ट क्वेसन पढ्नुहोस्, यो क्वेसन के भनिएको छ भनेर। क्वेसनमा के भनिन्छ भने कि a weight of 2000 Newton is supported by two chains AC and BC as shown in figure. Determine the tension in each cord. भनेको क्वेसन त पढ्नु भएन। अब यसमा के भनिएको छ यहाँ हेर्नुहोस् कि इच मेम्बर कोर्डमा भन्छ हामीलाई कति टेन्सन छ। पहिला यो क्वेसन बुझ्नुहोस् कि एउटा यो फिक्स सपोर्ट छ हैन, त्यो फिक्स सपोर्टमा मैले एउटा वस्तु कुनै झुन्ड्याइदिएको छु यस्तो धागोले हैन, टेन्सन एउटा मेम्बरले, अनि यो 2000 न्युटनको फोर्स तलतिर झुन्डिएको छ। भन्छन् अब कि इच मेम्बर टेन्सनमा यो टेन्सन, यो टेन्सन अनि टेन्सन हुन्छ, कति त्यसमा फोर्स लागिरहेको छ, कतिले त्यो फोर्स तानिएको छ, त्यसमा भन्छ हामीलाई टेन्सन निकाल्नको लागि। त यहाँ हेर्नुहोस् सबभन्दा पहिला कि लेमिन्स थ्योरममा तपाईँले पढ्नुभयो होला कि एउटै पोइन्टमा तीनवटा फोर्स यदि लागिरहेको छ भने अनि त्यो फोर्सहरू आउट गोइङ गइरहेको छ भने त्यहाँ हामी लेमिन्स थ्योरम अप्लाई गर्न सक्छौँ, हैन? त मैले लेमिन्स थ्योरम साइन ल के हो भनेर मैले अघिको भिडियोमा प्लेलिस्टमा हालिसकेको छु। यदि तपाईँहरूले हेर्नु भएको छैन भने त्यहाँ गएर एकचोटि भिडियो हेर्नुहोस्, हैन? त यहाँ पहिला एप्लाइड मेकानिक्सको सिरिजमा इक्जाममा क्वेसन सोल्भ गर्दाखेरि पहिला इमेजिन गर्नु पर्यो कि यहाँ कुन ल एप्लिकेबल छ भनेर, हैन? त यहाँ हेर्नुहोस् त, हाम्रो एउटै पोइन्ट छ, यहाँ हाम्रो तीनवटा फोर्स आउट गोइङ गइरहेको छ। एउटा फोर्स टेन्सन भनेको माथितिर तानिरहेको छ, यहाँ पनि हाम्रो फोर्स माथितिर तानिरहेको छ, यो फोर्स पनि यो पोइन्ट भन्दा हाम्रो कहाँ बाहिर गइरहेको छ। भनेको तीनवटा हाम्रो फोर्स आयो, हैन? त्यसमा हामीले मजाले लेमिन्स थ्योरम एप्लाई गर्न सक्छौँ अनि यसको र यसको हामी टेन्सन मेम्बर पत्ता लगाउन सक्छौँ, हैन? त यसको सबभन्दा पहिला यस्तो फिगर एंगल पत्ता लगाउनु पर्यो लेमिन्स थ्योरम अनुसार, हैन? त यहाँ हेर्नुहोस् त, एंगल थाहा गर्नको लागि अब यहाँ त हामीले सजिलै तरिकाले एंगल थाहा गर्न सक्दैन, एउटा लजिक लगाउनु पर्यो। त यो लजिक भनेको मैले यसलाई यसरी होरिजेन्टल ताने जमिनसँग, हैन? अब होरिजेन्टल तान्दाखेरि यो र यो भनेको योसँग मैले होरिजेन्टल तान्दाखेरि यो के हुनु भएको? प्यारलल प्यारलल हुनु भएको। यो साइडले काटेको छ भने यो हाम्रो कति एंगल हुन जान्छ? 30 एंगल हुन जान्छ, हैन? सिमिलरली यो हाम्रो 60 एंगल हुन जान्छ। अब 30 यो छ, यो हाम्रो 60 छ, त यो एंगल कति हुन जान्छ? 180बाट हाम्रो जाँदाखेरि यो हाम्रो ठ्याक्कै 90 डिग्रीमा बसेको छ भने हामी बुझ्छौँ। अब यो पनि हाम्रो 90 डिग्रीमा छ, हैन? यो पनि हाम्रो 90 डिग्रीमा भयो। त यति त बुझ्नुभयो। अब यसको हामीले के गर्नु पर्यो? फ्री बडी डायग्राम गर्नु पर्यो। त फ्री बडी डायग्राम अब कस्तो हुन जान्छ हाम्रो यहाँ? सिमिलरली यस्तै, यदि तपाईँले यो टेन्सन 1 मान्नुहुन्छ भने 1 मान्नुहोस्, यसलाई टेन्सन 2 मान्नुहोस्, यसलाई फोर्स हाम्रो दिएकै छ यहाँ 2000 न्युटनको फोर्स, हैन? अब हामीले हाम्रो एंगल कति आएको छ यहाँ? हाम्रो 90 डिग्रीको एंगल आएको छ, हैन? अनि यो एंगल कति आएको छ त 90 प्लस 6, यो त जोड्नु पर्यो किनकि लेमिन्स थ्योरममा यो र यो बिचको एंगल हामीलाई चाहियो, यो बिचको एंगल चाहियो नि त हामीलाई। त्यो भनेको हाम्रो कति जान्छ? यो भनेको हाम्रो 150 हुन जान्छ। सिमिलरली यो हाम्रो कति हुन जान्छ? 120 हुन जान्छ, हैन? यो त बुझ्नुभयो, सबै आउट गोइङ गइरहेको छ एउटै पोइन्टबाट, अनि तीनवटा फोर्स लागेको छ। त एकर्डिङ टु लेमिन्स थ्योरम अनुसार, अनि अपोजिटको एंगल T2, यो अपोजिट एंगल अनि यो अनि यो अपोजिट एंगल हुन्छ है। त मैले यहाँ के लेख्ने भयो? T1 is equal to sine कति हुन जान्छ? 150। त्यस्तै T2 is equal to कति हुन जान्छ? साइन 120, हैन? सिमिलरली यो 2000 छ, त 2000 डिभाइड बाई कति हुन जान्छ? साइन 90, हैन? त यो भनेको हामीलाई थाहा छ, यो टर्म भनेको 2000, यो भनेको 1 हुन्छ यसको ठाउँमा। त्यसरी मैले के लेख्ने भयो यसलाई? 2000 बाई 1, हैन? त अब यसमा त दुईवटा एक्सप्रेसन तपाईँ लिनुहोस्, हैन? यसको ठाउँमा यो छ, हैन? अनि सबै इक्वल छ। त यो र यो एक्सप्रेसन लिँदाखेरि हाम्रो T1 को भ्यालु आउँछ, हैन? अनि यो र यो एक्सप्रेसन लिँदाखेरि हाम्रो T2 को भ्यालु आउँछ, हैन? त मैले यसरी यसलाई लेख्ने भएँ। अनि यो 2000 इन्टु साइन 150 डिग्री, यसको तपाईँ क्यालकुलेसन गर्नु, मैले यहाँ डाइरेक्ट लेख्दैछु, तपाईँ क्यालकुलेसन गर्दै जानुहोस् अनि मेरो भ्यालुसँग मिल्छ कि मिल्दैन तपाईँ एनालाइसिस गर्नु है। त T1 को भ्यालु हाम्रो यहाँ कति हुन जान्छ? 1030 732 न्युटन फोर्स हुन जान्छ हैन। सिमिलरली यहाँ T2 को भ्यालु यो र यो हामीले लिँदाखेरि T2 is equal to कति हुन जान्छ? 2000 sin 120 degree हैन। सिमिलरली यसको क्यालकुलेसन तपाईँ गर्नुहोस्, हाम्रो भ्यालु यहाँ कति हुन जान्छ? भ्यालु हाम्रो 1000 हुन जान्छ हैन। त यो बुझ्नुभयो हैन। त न्युमेरिकलमा हामीलाई के सोधिएको थियो कि टेन्सन इन एच मेम्बर भन्ने निकाल्नको लागि हैन। त यो मेम्बरमा हाम्रो टेन्सन त केही पर्दैन, यो टेन्सन भनेको हाम्रो यो मेम्बर छ, यसमा हामीले यसरी निकाल्यो, यो हाम्रो यसको एन्सर आयो। त यसरी सजिलै तरिकाले हामी यो क्वेसन सोल्भ गर्यौँ हैन। अब हामी क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा के भनिएको छ तपाईको स्क्रिनमा सो भइरहेको होला, त्यहाँ पढ्नुहोस् त। A vehicle needs 50 kilo newton to move forward by two pullers हैन। अनि ए ले जुन एक्सिसमा मुभ भइरहेको छ नि 50 न्युटनको फोर्स, त्यो ए ले 40 डिग्रीको एंगल बनाएको छ। सिमिलरली त्यहाँ के भनेको छ, the value of the alpha for which the puller B has to be exert minimum force भनेको B ले कतिको एंगल बनाउँदाखेरि मिनिमम फोर्स तान्छ हैन। अनि also compute respective value of the pull to be exerted भन्छ, हरेकले कति कतिको त्यहाँ फोर्सले तान्न सक्छ त्यो भनेको हामीले निकाल्न भन्छ। अब क्वेसनमा के भनेको छ कि यो हाम्रो 50 किलोमिटरको यहाँ फोर्स छ, यो पुलर ए र बी ले यहाँ तानिरहेको छ, यसले 40 डिग्रीको एंगल बनाएको छ, यसले अल्फा डिग्री एंगल बनाएको छ। मुभिङ एक्सिस, मुभिङ कहाँ भइरहेको छ त पोजिटिभ एक्स डाइरेक्सनमा मुभिङ भइरहेको छ। त्यो एक्सिस मुभिङ भनेको हाम्रो यो डाइरेक्सन भयो जहाँ 50 किलोमिटरको यो गाडीको यति वेट दिएको छ हैन। यसले भन्छ पुलर ए ले तानिरहेको छ एक्सिससँग 40 डिग्रीको एंगल बनाएको छ। सिमिलरली यहाँ बी ले अल्फा एंगल बनाएको छ। त के भन्छ बी को सब मिनिमम भ्यालु कति हुन्छ जति बेला हाम्रो अल्फा कति हुन्छ त्यो भन्छ हामीलाई निकाल्नको लागि हैन। त यहाँ एउटा लजिक के छ कि बी को मिनिमम भ्यालु हुनका लागि यो ए सँग यसले 90 डिग्रीको एंगल बनाउनु पर्छ। मानौँ न उतातिर वस्तु जुन गइरहेको छ नि यसले तान्नु पर्यो, त हामी उतातिर छ अनि यसले भनेको यसरी 90 डिग्रीको एंगल बनाएर यसरी हामीले यदि बनायो भने बल्ल यो यसमा कम फोर्स लाग्छ। यसरी एउटा तपाईँ एक्सपिरियन्स गर्नु, चाहे कुनै वस्तु एउटा तान्नु पक्कै लाग्छ हैन। 40 र 40 गएर म यहाँ 90 डिग्री बनाउँछु, किनकि यसको हाम्रो मिनिमम भ्यालु निकाल्नु छ। मिनिमम भनेको दुवैको एंगल कति हुनु पर्यो, 90 हुनु पर्यो। त म यहाँ वर्डमा लेखिरहेको छैन, तपाईँ एकचोटि युज गर्नु। For minimum value for alpha plus 40 degree is equal to कति हुन जान्छ, 90 हुन जान्छ हैन। त अल्फा is equal to कति हुने भएको, 50 हुने भयो। अब यहाँ अरू केही पनि काम छैन, हामीले फोर्सलाई के गर्ने हो, रिजल्भ गर्ने हो अनि भ्यालु हामीले फाइन्ड आउट गर्ने हो, अरू केही पनि होइन हैन। त यसको भ्यालु हाम्रो 50 डिग्री आयो। अब यो यता गएको छ जुन तानिएको फोर्स छ, यता गएको फोर्स छ नि, त्यो होरिजेन्टलसँग हाम्रो एंगल बनाएको छ यति यतिमा हैन। त्यो हामीले होरिजेन्टल फोर्स यहाँ रिजल्भ गर्ने हो, अरू केही पनि काम छैन। यसलाई हामीले रिजल्भ गर्दाखेरि हाम्रो भ्यालु यतातिर के हुन जान्छ, यदि मैले यहाँ यसलाई एफबी मानेको छु, यसलाई मैले एफए मानेको छु भने हाम्रो एफबी कोस 50 डिग्री, किनकि हाम्रो एंगल भनेको एक्स एक्सिससँग बनाइएको छ। अब यसलाई भर्टिकल तान्दाखेरि हाम्रो एफबी 50 डिग्री। सिमिलरली अब यसलाई हामीले गर्दाखेरि होरिजेन्टलमा एउटा फोर्स हुन जान्छ, एउटा भर्टिकल हुन जान्छ। त यो फोर्स हाम्रो कति हुन जान्छ, त एफए साइन 40 डिग्री अनि यो फोर्स भनेको एफए कोस 40 डिग्री। यो त बुझ्नुभयो। अब यसलाई हामीले इक्विलिब्रियम कन्डिसनमा मानेर summation of the all forces in x direction is equal to हामी 0 गर्छौँ हैन। त इन एक्स डाइरेक्सनमा यहाँ एकैचोटि लेख्दैछु, इन एक्स डाइरेक्सन यतातिर गएको फोर्सलाई म पोजिटिभ मान्छु, यतातिर आएको फोर्सलाई नेगेटिभ मान्छु है। अनि summation F x equal to मैले 0 माने। यो त बुझ्नुभयो। अब समेसन एफ एक्समा कुन कुन फोर्स गएको छ, यो फोर्स गएको छ, यो फोर्स पनि गएको छ, यो फोर्स पनि गएको छ, तीनवटा फोर्स गएको छ। एकैचोटि मैले के लेख्ने भयो, FA cos 40 degree plus 50 degree plus FB cos 50 degree equal to 0 हुने भएको हैन। एउटा इक्वेसन 1 मानौ। अब फेरि इन why direction हामी लिन्छ, इन why direction, why direction पनि फोर्स छ, त हामीले प्लस माथितिर गएको लागि पोजिटिभ, तलतिर आएको लागि नेगेटिभ हामी माने है।
त हाम्रो माथितिर गएको फोर्स यो छ, नेगेटिभ भनेको यो छ। त हाम्रो के हुन जान्छ? FA sine 40 degree minus FB sine 50 degree equal to 0, हैन? अब इक्वल टु 0 छ भने मैले यसलाई इक्वल टु 0 हटाएँ अनि बिचमा मैले यसलाई इक्वल टु गरिदिएँ, यो त बुझ्नुभयो। अब मैले एफए र यसको बिचको रिलेसन निकाल्दाखेरि हाम्रो के हुन जान्छ? FA sine 50 degree divide by sine 40 degree। त्यसको भ्यालु हाम्रो आउँछ 1.19। एफबी अनि एफए को रिलेसन अनुसार यो हाम्रो भ्यालु आयो, हैन? अब यही भ्यालु हामी यसमा पुट गर्छौँ त हाम्रो के हुन जान्छ? एफए को ठाउँमा 1.19, from equation 1बाट 1.19, यसको ठाउँमा FB cos 40 degree plus 50 plus FB cos 50 degree equal to 0। त यो र यो तपाईँ क्यालकुलेसन गर्नु। मैले यहाँ डाइरेक्ट एफबी को भ्यालु लेख्दैछु। त एफबी को भ्यालु हाम्रो आयो -32.26 किलो न्युटन। यसको अर्थ नेगेटिभ छ भने यसलाई डाइरेक्सन देखाउँदाखेरि यो नेगेटिभ हामी हटाइदिन्छौँ अनि के गर्छौँ? 0.26 किलो न्युटन कता हुन जान्छ? एफबी भनेको हामी डाइरेक्सन उतातिर देखाएको थियौँ, भनेको नेगेटिभ आयो, भनेको हाम्रो डाइरेक्सन भनेको यतातिर आउने भयो, अपोजिट आउनु भयो, हैन? सिमिलरली एफए को भ्यालु हामीले निकाल्दाखेरि हाम्रो डाइरेक्सन भनेको 1.19 into minus 32.26, यही भ्यालु राखेँ, इक्वल टु हाम्रो भ्यालु आउनु भयो माइनस 38.39, भनेको कति हुन जान्छ? 38.39 किलो न्युटन। यो भनेको हाम्रो माथितिर हुने भएको, यो डाइरेक्सनको लागि यता आउने भएको, यो डाइरेक्सनको लागि हाम्रो फोर्स यता आउने भएको, हैन? त हामीले यही भन्छ कि पुलर ए अनि बी ले कति कति आफ्नो फोर्स भनेको तान्दाखेरि यो वस्तु भनेको मुभ गर्न सक्छ, त्यो भनेको हाम्रो निकाल्नु पर्ने थियो। त मैले सजिलै तरिकाले सोल्भ गरिदिएँ, तपाईँहरूले मजाले बुझ्नुभयो होला। यसपछिको न्युमेरिकल हाम्रो थर्ड नम्बरको न्युमेरिकल आउँछ। त्यस न्युमेरिकलमा के छ, तपाईँको स्क्रिनमा फोटो हेरिराख्नु होला, त्यसमा पढ्नु त के दिएको छ भनेर। Find the moment of a 50 Newton force applied on a bent handle as shown in the figure below about the base O। भन्छ कि यो 50 न्युटनको फोर्सको कारणले गर्दा पोइन्ट ओ मा कति मोमेन्ट लाग्छ, त्यो निकाल्नको लागि हामीलाई भनिरहेछ। यसको अर्थ के भयो कि जस्तो यो मेरो हात छ, यस्तो छ, यो हात छ, हैन? अनि 50 न्युटनको फोर्स यताबाट मैले लगाएँ, हैन? अब 50 न्युटनको फोर्स लगाउँदाखेरि यो त रोटेट हुन चाहन्छ नि, यता यो वस्तु छ भने 50 न्युटनको फोर्स लगाउँदाखेरि अब एङ्गलमा छ, एङ्गलमा हुँदाखेरि यहाँ दुई तरिकाले फोर्स लाग्छ, भनेको एउटा यता तरिकाले पनि फोर्स लाग्छ, यता तलको तरिकाले पनि फोर्स लाग्छ। त्यसलाई तलतिर कति रोटेट गर्न चाहन्छ अनि माथितिर कति रोटेट गर्न चाहन्छ कि एज होलमा यसमा फोर्स लाग्यो भने यहाँ फिक्स पोइन्ट यो छ भने यसलाई हातले कति रोटेट गर्न चाहन्छ भनेको मोमेन्ट कति यसमा पैदा हुन्छ, उत्पादन हुन्छ, त्यो भन्छ हामीले निकाल्नको लागि, हैन? त सबभन्दा पहिला कुनै पनि वस्तुमा फोर्स लागिसकेपछि मोमेन्ट निकाल्नको लागि त्यसको के हुनु पर्यो? भर्टिकल डिस्टान्स हुनु पर्यो। जस्तै कि यो हाम्रो यहाँ फिक्स पोइन्ट छ भने, हैन, यहाँ हाम्रो फोर्स लाग्यो भने एम 20 न्युटनको फोर्स लाग्यो भने त हाम्रो डिस्टान्स यो भर्टिकल डिस्टान्स यो हामी लिन्छौँ नि, यो त बुझ्नुभयो। सिमिलरली यस्तै कि यो बडीमा यसरी फोर्स लागेको छ, यो एङ्गल बनाएको छ, यो 20 न्युटनको फोर्स लागेको छ, यो हाम्रो फिक्स पोइन्ट छ, हैन? अनि यहाँदेखिको यहाँसम्म डिस्टान्स भनेको हाम्रो 5 मिटर छ। त यसको तपाईँ कसरी गर्न सक्नुहुन्छ? हाम्रो यहाँ अब कति भर्टिकल फोर्स कुन छ? यो फोर्सको लागि भर्टिकल डिस्टान्स कुन छ? यो फोर्सको लागि भर्टिकल डिस्टान्स भनेको यतातिर लागिरहेको छ नि त। त भर्टिकल डिस्टान्स यो केही पनि छैन। भर्टिकल डिस्टान्स कति बेला हुन जान्छ? त्यो फोर्ससँग मेम्बरमा भर्टिकल हुनु पर्यो। त यो एङ्गलमा छ भने यसलाई तपाईँ रिजल्भ गर्दाखेरि हाम्रो एउटा यता हुन जान्छ, एउटा यता फोर्स हुन जान्छ, हैन? यसको रिजल्भ गर्दाखेरि त एउटा यता हुने भइगयो, एउटा यता हुने भइगयो, हैन? त अब भर्टिकल फोर्स कुन हुने भइगयो? यो भनेको 20 साइन 20 डिग्री, हैन? यो 20 साइन 20 डिग्रीले यो भर्टिकल फोर्स दियो, हैन? यसरी अब यो भर्टिकलले यसलाई कतातिर रोटेट गर्छ? यतातिर रोटेट गर्छ, हैन? तर यो भनेको यतातिर भनेको यो कोस एङ्गल छ नि, कोसवाला भनेको 20 कोसवाला, त यो भनेको यसमै फोर्स लागिरहेको छ। त यो 20 ले यसलाई केही पनि मोमेन्ट दिँदैन, हैन? त यसले के मोमेन्ट दिन्छ? त 20 साइन 20 डिग्री इन्टु 5, यति मोमेन्ट जति आउँछ नि क्यालकुलेसन, त्यो भनेको यसमा टोटल मोमेन्ट लाग्ने भयो। यो त बुझ्नुभयो। यो फोर्स इन्टु भर्टिकल डिस्टान्स हुनु पर्यो।
अनि यो त एंगलमा छ नि हैन, त यो एंगलले दिने भएन, यसलाई रिजोल्भ गरिसकेपछि बल्ल दिन्छ। त यही कन्सेप्ट अब त्यसमा लगाउने हो। अब म त्यसको एक्सप्लेन गर्दैछु, त्यो बुझ्नुहोस्। के भनेको छ, यहाँ 60 डिग्रीको एंगल छ, यतिसम्मको डिस्टान्स जुन एंगलमा छ नि यो मेम्बरको 1 मिटरको छ, यो 0.5 मिटरको छ, यहाँ हाम्रो 50 न्युटनको फोर्स लागिरहेको छ। अब कतिले यसलाई रोटेट गर्न चाहन्छ त्यो भन्छ हामीले निकाल्नको लागि। त यहाँ हेर्नुहोस्, यो र यो भनेको एकै दिशामा गएको छ भने यो यहाँ 15 डिग्री दिएको छ भने हैन, अनि यो र यो होरिजेन्टल छ भने यो एंगल हामी सजिलै तरिकाले कति हुन्छ भनेर पत्ता लगाउन सक्छ। यो 30 अनि यो 15 छ, यहाँ 15 छ हैन, त 30 माइनस 15 इक्वल टु हाम्रो आउने भएको 15। यो भनेको हाम्रो 50 डिग्रीको एंगल छ भनेर बुझ्यो हैन। भनेको होरिजेन्टलसँग यो 15 न्युटनको फोर्स 15 डिग्रीमा बनाइएको छ हामीले बुझ्यौँ हैन। अब यो होरिजेन्टल भनेको एंगलमा लागेको छ, यसको हामीले रिजल्भ गर्नु पर्यो। त यो फोर्स कता कता लाग्ने भयो, यो फोर्स भनेको हाम्रो एउटा यसरी एंगलमा छ भने एउटा यतातिर फोर्स लाग्ने भयो, एउटा यतातिर फोर्स लाग्ने भयो। यहाँ हेर्नुहोस्, भनेको एउटा यतातिर फोर्स लाग्ने भयो, एउटा यतातिर फोर्स लाग्ने भयो हैन। त यो फोर्स कति हुन जान्छ, यो फोर्स भनेको एक्स एक्सिसमा बनाएको छ भने यो भर्टिकल वाला साइन कम्पोनेन्ट त 50 साइन 15, अनि यो भनेको कति हुन जान्छ 50, म यहाँ लेख्छु, यो फोर्स भनेको हाम्रो 50 cos 50 हुने भएको हैन। अब यसको लागि भर्टिकल डिस्टान्स कति हुन जान्छ, भर्टिकल डिस्टान्स यो हुन जान्छ, तर त यो सबै एंगलमा छ नि त, भनेको यो मेम्बरको पनि हामीले भर्टिकल होरिजेन्टल कति डिस्टान्समा छ, भर्टिकल कति डिस्टान्समा छ त्यो पनि निकाल्नु पर्यो हैन। त्यहाँ हेर्नुहोस् त, यो भनेको यो भर्टिकल फोर्सले पनि यतातिर जान्छ, त यो डिस्टान्स कति हुन्छ त्यो निकाल्नु पर्यो। अनि यो फोर्स पनि यतातिर लागिरहेको छ, यो फोर्स यतातिर हैन, त यो डिस्टान्स भर्टिकल कति छ त्यो पनि हामीले निकाल्नु पर्यो हैन। त यो सबै निकाल्नको लागि यतिको चाहियो अनि यतिको चाहियो मेम्बरको लागि हैन। त यो मेम्बर यति झुकाउमा छ भने यो यसको यो पनि मेम्बरको त हामी रिजल्भ गर्न सक्छौँ नि यो मेम्बर हैन। त यो कति डिस्टान्समा छ हैन, अनि यो कति डिस्टान्समा छ त्यो निकाल्नु पर्यो। त यो मेम्बरको लागि यहाँ 1 मिटरको फोर्स के अरे यो यसको लेन्थ छ भने त यो कति डिस्टान्स होला त्यो निकाल्नको लागि यहाँ एंगल बनाएको छ होरिजेन्टलसँग भनेको, त यो के हुने भएको, यो डिस्टान्स भनेको 1 साइन 60 डिग्री हुने भएको। अब यो कति हुन जान्छ त 1 कोस 60 डिग्री। यो त बुझ्नुभयो, मजाले बुझ्नुभयो होला। सिमिलरली अब यो डिस्टान्स यति हामीले यो भर्टिकल फोर्स यतातिर घुमाउँदाखेरि यतिसम्म हाम्रो डिस्टान्स निकाल्नु पर्यो। त यो डिस्टान्स हाम्रो आयो, अब यो डिस्टान्स आयो हामीलाई हैन, त यो पनि एंगलमा झुकाव छ यति हैन, त यसको पनि 30 डिग्री एंगल बनाएको छ, त यति हाम्रो डिस्टान्स कति हुन जान्छ त्यो हैन, अनि यति डिस्टान्स हाम्रो कति हुन जान्छ त्यो निकाल्नु पर्यो। त यति डिस्टान्सको लागि यो एक्स एंगल 30 डिग्रीको एंगल बनाएको छ भने हाम्रो 0.5 छ भने त 0.5 कोस 30 डिग्री हुने भएको। सिमिलरली अब यो भनेको एउटा यता फोर्स हुन जान्छ, एउटा माथि लाग्ने भयो यसको हैन, रिजल्भ गर्दाखेरि त हाम्रो यो डिस्टान्स कति हुन जान्छ 0.5 साइन 30 डिग्री। अब कति कति हुने भएको यो डिस्टान्सको लागि यति र यति जोड्ने भयो हैन, यो डिस्टान्स कति हुन जान्छ भनेको 0.5 साइन 30 डिग्री प्लस 1 साइन 60 डिग्री हैन। अब यो फोर्स यतातिर लागिरहेको छ यो 60 डिग्रीको, त यहाँसम्मको हाम्रो के चाहियो, यहाँसम्मको टोटल डिस्टान्स चाहियो हैन। त यहाँसम्मको टोटल डिस्टान्स हाम्रो यो पोइन्ट ओ छ, यहाँसम्म चाहियो यसरी। त यो निकाल्नको लागि यति हैन, अब प्लस यति, यति भनेको कति आएको छ 0.5 कोस 30 डिग्री। यो त बुझ्नुभयो हैन, यति डिस्टान्स यति डिस्टान्स। अब हाम्रो सबै डिस्टान्स आयो अनि फोर्स पनि सबै आयो हैन। अब summation of the moment at point O मा हामीले निकाल्छौँ हैन। त हामी यहाँ के लेख्ने भयो, summation of moment about O हैन, क्लकवाइज डाइरेक्सनमा छ त्यसलाई हामी घडीको क्लकवाइजमा छ त्यो हामीले पोजिटिभ मान्छौँ हैन, एन्ड एन्टी क्लकवाइजमा छ भने यसलाई नेगेटिभ मान्छ। त यो 50 जुन यसलाई हामी रिजल्भ गर्यो नि त तलतिर लाग्यो नि हैन, त यो तलतिरको जुन फोर्स छ त ओ पोइन्ट छ, यसरी मेरो हात छ भने तलतिर यसरी घुमाउन खोज्यो नि त यसले यहाँबाट हैन, यो फोर्सले यसरी घुमाउन खोज्यो नि त, घडीको क्लकवाइज आयो त क्लकवाइज 50 साइन 50 50 साइन 15 ले यति डिस्टान्समा हामीलाई यति डिस्टान्समा क्लोकवाइज घुमाउन खोज्यो भने हामी पोजिटिभ मान्छौँ हैन। त यहाँ के हुने भएको moment at O is equal to 50 sin 50 distance, यो मल्टिप्लिकेसन भएको, यो हाम्रो टोटल फोर्स हुने भएको। अब डिस्टान्स हामी लिन्छौँ, फोर्स इन्टु डिस्टान्स हुन्छ हाम्रो के मोमेन्ट हैन। त यति हुने भएको। अब डिस्टान्स हाम्रो कति हुन जान्छ, डिस्टान्स भनेको हामी टोटल डिस्टान्स यो हामी अब जोड्ने भयो हैन। त 0 1 कोस 60 डिग्री पोजिटिभ, अब के हुन्छ 0.5 कोस 30 डिग्री। सिमिलरली अब यो यतातिर छ भने यो फोर्सले यतातिर जुन नेगेटिभ एक्स डाइरेक्सनमा गएको छ नि, यो फोर्स यतातिर घुमाउनु खोज्छ नि यसरी, त यो भनेको नेगेटिभ हुन्छ। त नेगेटिभ हुँदाखेरि भनेको एन्टी क्लोकवाइजमा आयो भने हाम्रो नेगेटिभ आउँछ हैन। अब यतातिरको फोर्स कति छ, त यो फोर्स मैले 0 50 कोस 15 लेखेको छु हैन। त 50 कोस 15 इन्टु अब कुन डिस्टान्स छ, यो भनेको भर्टिकल डिस्टान्स कुन छ, यो छ। त यति टोटल 0.5 साइन 30 डिग्री प्लस 1 साइन 60 degree यति हाम्रो भयो हैन। अब यसको तपाईँ क्यालकुलेसन गर्नुहोस्, हाम्रो भ्यालु भनेको -48.48 न्युटन मिटर आयो, भनेको नेगेटिभ आयो। भनेको कतातिर घुमाउन खोज्यो, यो भनेको बढी फोर्स भनेको यतातिर लाग्छ, भनेको यतातिर घुमाउन खोज्छ यसले हैन। त्यसको अर्थ भयो मिन्स नेगेटिभ डाइरेक्सन, यो यतातिर घुमाउन नभएर भनेको यसले यतातिर घुमाउन खोज्छ, त्यो भनेको यसले हामीले थाहा पायौँ। यति हामीले मोमेन्ट एबाउट ओमा हामीले निकाल्नु पर्ने थियो। मलाई लाग्छ तपाईँले मजाले बुझ्नुभयो होला। नम्बरको न्युमेरिकलमा के भनेको छ तपाईँको फिगरमा स्क्रिनमा देखाइराख्नु होला, हेर्नुहोस् त। Circular roller of the weight 1000 newton अनि रेडियस यति दिएको छ हैन। अनि यतिले 40 न्युटनको 40 सेन्टिमिटरले टाई रडले यसलाई बाँधिएको छ। अनि भन्छ के, अनि भर्टिकल वाल यसो determine the tension in the tie rod and in reaction at point C. Tie रडमा कति एक्सटेन्स के टेन्सन लागिरहेको छ त्यो, अनि रिएक्सन एट पोइन्ट सीमा कति लागिरहेको छ त्यो भन्छ हामीलाई निकाल्नको लागि। त अब यो कसरी गर्न सकिन्छ, मैले फ्री बडी डायग्राम कस्तो कोरिन्छ भनेर मैले प्लेलिस्टमा हालिसकेको छु। यदि हेर्नु भएको छैन भने त्यो प्लेलिस्टमा जानुस् अनि एकचोटि हेर्नुहोस् कि फ्री बडी डायग्राम कसरी कोर्दो रहेछ हैन। त यहाँ हेर्दाखेरि यो हाम्रो एउटा गोला छ, यहाँ यसरी बस तानिएको छ टाई रडमा, यसको 40 सेन्टिमिटरको लेन्थ दिएको छ, यसको रेडियस भनेको 20 सेन्टिमिटरको दिएको छ हैन। त यहाँ अब हाम्रो फ्री बडी डायग्राम गर्दाखेरि के के हुन जान्छ यहाँ यसै हेर्नुहोस्। त एउटा रिएक्सन फोर्स त हाम्रो दिने भयो, यसरी दिने भयो। यसको वेटको कारणले गर्दा तलतिर हाम्रो reaction force W equal to mg दिने भएको। यदि रिएक्सन सीमा छ भने यहाँ मैले आरसी पनि भन्न सक्छु। अनि यो भनेको यसरी टाई मेम्बरमा छ हैन। त यो एंगल कति छ त्यो हामीले थाहा पाउनु पर्यो अब हैन। त यो एंगल थाहा पाउनको लागि के गर्नु पर्यो, सबभन्दा पहिला यो त फ्री बडी डायग्राम त बुझ्नुभयो। अब फ्री बडी डायग्रामलाई म अझै यसरी तरिकाले पनि म गर्न सक्छु। यहाँ हेर्नुहोस्, यो यसरी हुने भएको जुन हाम्रो यहाँ बीए, मैले यहाँ आरबिए पनि भन्न सक्छु, आरबिए हैन। सिमिलरली यो फोर्स यतातिर गएको छ भने यसलाई हामी के भन्न सक्छौँ, रिएक्सन आरसिबी। अनि डब्लुतिर यसरी आएको छ भने हामी यसलाई भन्छ के डब्लु इक्वल टु 1000 न्युटनको फोर्स यतातिर। यो त बुझ्नुभयो, X minus Y, Y minus X positive हो भनेर मैले गरेको थिएँ हैन। अब के भन्नु पर्यो, रेडियस दिएको छ, यो दिएको छ भने यो निकाल्नलाई हामी के यो यति डिस्टान्स, यो डिस्टान्स निकाल्नको लागि हामी के गर्न सक्छौँ, सिए पाइथागोरस साध्यबाट हामी 40 स्क्वायर माइनस 20 स्क्वायर हामी गर्न सक्छौँ हैन। यसलाई तपाईँ गर्नुहोस्, हाम्रो 20 √3 सेन्टिमिटर आयो हैन। अब यो एंगल निकाल्नको लागि मैले यहाँ टेन अल्फा माने भने टेन अल्फा इक्वल टु के हुन जान्छ, पी बाई बी हुन जान्छ। पी भनेको हाम्रो कति छ, यो एसी, एसी भनेको 20 √3 हामीले निकालेका छ। सिमिलरली बी भनेको कति छ, 20, 20 आयो। यहाँबाट यो कटेर हाम्रो √3 आयो। अनि अल्फाको भ्यालु हामीले यहाँ क्यालकुलेसन गर्दाखेरि tan inverse root under 3 हैन। रुट अन्डर 3 को भ्यालु कति हुन जान्छ, 60 डिग्री हुन जान्छ। त यहाँ हाम्रो भ्यालुको यो कति आयो, अब 60 डिग्री आयो। अब 60 डिग्री आइसकेपछि यहाँ हामी के गर्न सक्छौँ, हाम्रो भ्यालु कुन कुन चाहियो, यो रिएक्सन चाहियो, यो चाहियो हैन। त यो रिएक्सन भनेको यो हाम्रो कति डिग्री आयो, 60 डिग्री आयो।
त यो सबै आफ्नो डाइरेक्सनमा छँदैछ हैन। अब यसले हामीले रिजल्भ गर्नु पर्यो। यसमा तपाई लेमेस थ्योरम पनि एप्लाई गर्न सक्नुहुन्छ हैन, अनि फोर्सको कम्पोनेन्ट पनि युज गरेर गर्न सक्नुहुन्छ हैन। त मैले सजिलै तरिकाले फोर्सको कम्पोनेन्ट युज गरेर मैले गरिरहेको छु हैन। त यसलाई रिजल्भ गर्दाखेरि एउटा माथितिर फोर्स जाने भयो, एउटा यतातिर फोर्स जाने भयो हैन। त आरबिए साइन 60 डिग्री अनि आरबिए कोस 60 डिग्री, जुन यो फोर्स भयो त्यो भयो हैन। त समेसन अफ the मैले यक्स डाइरेक्सनमा मैले टोटल फोर्स इक्वल टु मैले जिरो गरेँ हैन। अनि यो डाइरेक्सनमा गएको लागि पोजिटिभ माने, अनि यो डाइरेक्सनमा आएको लागि नेगेटिभ माने। त यो हाम्रो कतातिर आइरहेको छ टेन्सन भनेको टाइटमा नेगेटिभ भनेको यतातिर, त यो नेगेटिभ भयो हैन। त यहाँ मैले के लेख्ने भयो कि टिबिए कोस 60 डिग्री माइनस हैन, अनि RCB positive, RCB equal to positive. एकछिनको लागि यसलाई इक्वेसन 1 माने, summation of the y equal to 0 माने माथि गएको लागि पोजिटिभ, तल आएको लागि नेगेटिभ हैन। अब समेसन एफ भन्दाखेरि यो माथि छ, यो पोजिटिभतिर छ हैन। त आरबिए साइन 60 डिग्री माइनस 1000 इक्वल टु यति हुने भयो हैन। त यहाँ आरबिए यसबाट हाम्रो मजाले निस्किन्छ भनेको 1000 बाई साइन 60 डिग्री। यो भनेको हाम्रो कति हुन जान्छ, आरबिए भनेको 11.54 इन्टु 75 यति हाम्रो न्युटन भनेको फोर्स आयो हैन। अब यसको भ्यालु सरी 11.471 न्युटनको फोर्स आयो हाम्रो यसरी हैन। अब यसको भ्यालु तपाईँ यसमा राख्नुहोस् अनि हाम्रो आरसिबी भ्यालु आउँछ। त यहाँ मैले फोर्स राख्ने भएँ, यसबाट हाम्रो RCB equal to TBA cos 60 degree, TBA को भ्यालु आएको छ 11 पोइन्ट यति 71 कोस 60 डिग्री हैन। यसको तपाईँ क्यालकुलेसन गर्नु 577.3 न्युटनको फोर्स। त भनेको हाम्रो के भयो, आरसिबी भनेको रिएक्सन कति आउने भएको 577.3 न्युटन। सिमिलरली यसको भ्यालु कति आउने भएको, आरबिए को भ्यालु 11.5471 न्युटनको फोर्स आयो। यति हाम्रो एन्सर आउनु भएको। मलाई लाग्छ तपाईँले यो मजाले बुझ्नुभयो होला। यति यो भिडियोमा यति राखौँ, अर्को भिडियोमा म अझै पनि एक्जाममा सोधेको क्वेसनहरू अनि प्रोबेबल क्वेसनहरू लिएर आउनेछु अनि यस्तै नै कन्सेप्टको साथ हामी पढौँला। तबसम्मको लागि प्लेलिस्टमा गई तपाईँ अर्को भिडियो हेर्न सक्नुहुन्छ। Thank you for watching. अनि यो च्यानललाई हामीलाई नेपालको नम्बर 1 च्यानल बनाउनु छ, त्यही भएर सब्सक्राइब गर्नु, सेयर गर्नु। नेपालको हरेक कलेजमा यो भिडियो हुनु पर्यो। Thank you for watching.